नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरूमा। म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर आस्थामा प्रब्लम सम्बन्धी भिडियो लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। सबभन्दा पहिला यो भिडियोमा मैले आस्थामा प्रब्लम भनेको के हो, यसका सिम्टम्सहरू र रिजनहरू के के हुन् र यसलाई चाहिँ समाधान गर्नको लागि के कस्ता योगासना, प्राणायामहरू र घरेलु नुस्खाको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब आस्थामा भनेको चाहिँ हाम्रो सातै दिन 24 घन्टा चाहिँ हामीलाई शरीरमा अक्सिजन चाहिन्छ। स्पेसल्ली रेस्पिरेटरी सिस्टममा केही गडबड भयो, स्पेसल्ली भित्रको नलीमा चाहिँ एलर्जी भयो, नलीको पाइप साँघुरिँदै गयो, समटाइम चाहिँ एलर्जीहरू भयो। त्यसै गरी फेरि बेला बेलामा चाहिँ हाम्रो कफहरू अथवा म्युकसहरू चाहिँ जम्मा भयो नलीहरूमा, त्यसले गर्दा चाहिँ एयरवेज चाहिँ सानो सानो हुँदै गयो र विभिन्न प्रकारले जस्तै सास लिँदा चाहिँ पूर्ण रूपमा चाहिँ युज भएन सास, अथवा फेरि हाम्रो एल्भोलाई पूर्ण रूपमा फुलेन। अब विभिन्न कारणले चाहिँ हामीलाई आस्थामा एट्याकहरू हुनसक्छ। र त्यस कारण गुड न्युज के हो भन्दा हामीले प्राणायामहरू गऱ्यो, योगासनहरू गरियो भने हामीले यो आस्थामालाई पनि कम गर्न सकिन्छ। अब यसपछि तपाईँहरूले आस्थामा हुनुको कारणहरूमा चाहिँ इन्भाइरोमेन्टको कारणले, फोहोर इन्भाइरोमेन्टको लागि डस्ट, फोहोर यिनी धुलाका कणहरूको कारणले धेरैलाई हुन्छ। कसैलाई चाहिँ डेरी प्रडक्टको कारणले गर्दा हुन्छ, कसैलाई सोया प्रडक्टको कारणले गर्दा हुन्छ, कसै कसैलाई आलमन्डको कारणले, पिनट आलमन्डको कारणले गर्दा पनि हुनसक्छ। विभिन्न कारणले गर्दा चाहिँ हाम्रो इम्युनिटी सिस्टम कमजोर भएर अथवा फेरि हाम्रो चाहिँ यो जेनेटिक्सबाट पनि हुने गर्छ। सबभन्दा पहिला पत्ता लगाउनु होला के कारणले गर्दा तपाईँलाई यो आस्थामा प्रब्लम भएको छ भन्ने कुरा। त्यसपछि यसका सिम्टम्सहरूमा चाहिँ सास फेर्दा चाहिँ एकदम दुखे जस्तो हुन्छ, श्वास फेर्न गाह्रो हुन्छ, छिटो छिटो सास फेरिन्छ, सर्टनेस हुन्छ ब्रेदिङको, उकालो उक्लिन एकदम गाह्रो हुन्छ। त्यस्तै गरेर फेरि कोही समटाइम्स चाहिँ एट्याकहरू पनि आउने गर्छ। विभिन्न प्रकारका लक्षणहरू हुनसक्छन्, तपाईँलाई ख्याल गर्नुहोला लक्षणलाई। त्यसपछि यसलाई चाहिँ समाधान गर्नको लागि, ट्रिटमेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ मेनै भनेको कुरा रुमहरू सफा गर्ने, तन्नाहरू सफा गर्ने, दैनिक सुत्ने तकियाहरूको खोलहरू चेन्ज गरिराख्ने, स्पेसल्ली पङ्खाहरू नचलाउने, सकभर चलाए पनि पङ्खाहरू सफा गरेर चलाउने, एसीहरूमा चाहिँ नबस्ने, स्पेसली बाहिर हिँड्दा चाहिँ मास्कहरू लाएर हिँड्ने र शरीरमा चाहिँ भिटामिन के अथवा भिटामिन सी अथवा यस्ता चिजहरूलाई चाहिँ बढाउने, गाजर पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि तपाईँहरूले ग्रिन टी खान सक्नुहुनेछ अथवा जिन्जर टी खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईँहरूले आफ्नो शरीरलाई एकदम हेल्दी राख्ने, माइन्डलाई चाहिँ स्वस्थ राख्ने, धेरै नसोच्ने, धेरैतिर दिमाग लगाइयो भने पनि हामीलाई आस्थामा प्रब्लम चाहिँ बढ्दै जान्छ, झन् हामीलाई असजिलो महसुस हुन्छ। र त्यस्तै गरेर फेरि तपाईँहरूले खानपानमा हरियो सागपातहरू खानुहोस्। जुन चिज खाँदा एलर्जी हुन्छ त्यस्तो चिजलाई नखानुहोस्। स्पेसली हल्दीहरू, निमहरू अथवा एलोभेराहरू यिनीहरू पनि राम्रो हुन्छ। त्यस्तै गरेर फेरि गिलोय पनि राम्रो हुन्छ। र त्यसपछि तपाईँहरूले गुड न्युज भनेको चाहिँ तपाईँहरूले योगासनहरू गर्न सक्नुहुनेछ। यो पहिलो योगासनमा टु स्टेट इजी पोज। अब बिस्तारै फेरि तपाईँहरूले अर्को योग आसनामा चाहिँ सुतेर गर्ने योगासना। मैले छोटो एकदम भिडियो लामो हुन्छ, मैले पहिला पहिला पनि यिनी आसनाहरू देखाएकै कुरा हो। एकदम आरामसित गर्नुहोला, शरीरलाई प्रेसर नपारिकन। तपाईँले अब स्नेक पोज गर्न सक्नुहुनेछ।
र बिस्तारै तपाईँले फेरि यसरी ब्रिज पोजको विभिन्न भेरिएसनहरू गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। चेस्ट ओपनिङ योगा पोस्चरहरू आस्थमाको लागि राम्रा हुन्छन्। यसलाई दोहोऱ्याएर तेह्राएर गर्नुहोस् है। मैले चाहिँ छोटो छोटो देखाउँछु किन भन्दा भिडियो मैले धेरै लामो बनाउने मेरो चाहना हुँदैन। र बिस्तारै बिस्तारै यसरी शवासनमा रिल्याक्स गरिदिनुहोस्। सकभर चाहिँ त शरीर के अरे यो कोठा डिह्युमिडिफायर लिएर कोठालाई सफा गर्न सक्नुहुनेछ, फ्रेस गराउन। त्यसपछि तपाईँले अनुलोम विलोम गराउँदा चाहिँ विष्णु मुद्रा गराउनुहोस् र यो भ्रामर मुद्रा बनाएर यसलाई 5 मिनट जति गर्नुहोस्। त्यसपछि फेरि तपाईँले उज्जयी प्राणायाम गर्नुहोस्। एकदमै राम्रो हुन्छ कफहरू निकाल्नको लागि र एयरवेजहरू सफा गर्नको लागि। अब तपाईँले नाडी शोधन इनहेलिङ, एकदम आराम गर्नुहोस् शरीरलाई। त्यसपछि फेरि तपाईँहरूले खानपानमा एकदमै ध्यान दिनुहोस्, के चिजले सहन्छ के चिजले सहन्न। त्यसपछि एकदमै डिफिकल्टी हुन्छ भने चाहिँ इनहेलरहरू युज गर्नुहोस्। त्यसले गर्दा चाहिँ हाम्रो ब्रोङ्काइहरूलाई खुलाउनको लागि सजिलो हुन्छ र एक्स्ट्रामा एट्याकबाट बच्नको लागि फाइदा हुन्छ भन्दै खानपानमा पनि ध्यान दिनुहोस्, सुताइमा पनि ध्यान दिनुहोस्, सबै चिजलाई वेल म्यानेज गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।